हामी आत्माहरूले के वस्त्र पहिरिरहेका छौँ थाहा छ तपाईँहरूलाई? अथवा हामी आत्माहरूले के चाहिँ ड्रेस पहिरिरहेका छौँ? आत्माले बडी पहिरिनु भनेको त्यो चाहिँ वस्त्र हो भनेर सबैजनालाई लाग्छ होला, तर यो त स्थूल वस्त्र हो। तर सूक्ष्म वस्त्र धेरै छ हाम्रो। के के हो भन्दाखेरि सङ्कल्प पहिला त आउँछ। हाम्रो जुन यो थट्स छ नि, त्यो पनि वस्त्र हो। Sensations, feelings, emotions, experience, time, space, sound, अनि टेस्ट, स्मेल, टच, अनुमान लगाउनु, ल्याङ्ग्वेज, सबै वस्त्र हो आत्माको। अब परमात्माले भन्नुहुन्छ, अब निर्वस्त्र हो, जस्तो तिमीहरूको स्वरूप हो अब फेरि त्यस्तै बन। भनेपछि यो वस्त्रहरू छ नि, पत्र पत्र लेयरहरू सबै अब हटाउँदै जानुपर्ने हुन्छ हामीले। अब हटाउनलाई कसरी हटाउने? लेयर हटाउन त फेरि गाह्रो हुन्छ, एक एक वस्त्र हटाउन त सकिँदैन। अब अहिले मान्छेहरू सबै यो लेयर हटाउनलाई खोजिरहेछन् कि, तर लेयर हटाउन त सक्दैन, एउटा एउटा लेयर हटाएर सक्छ त? यसको लागि पनि एकदमै एकदमै सजिलो उपाय दिनुभएको छ परमात्मा शिवले। के हो थाहा छ? त्यो भनेको साक्षी दृष्टा। यो सब जति पनि हाम्रो वस्त्रहरू छ नि, त्यो त हट्नेवाला त छैन, त्यो त हुन्छ नै, तर हामीले त्यसलाई के गर्न सक्छौँ? अब्जर्भर हुने। That's all. कति सिम्पल छ नि, होइन?